हेलो नमस्कार साथीहरू, सेवा स्वागत छ यहाँहरू सम्पूर्णलाई मेरो भिडियोमा। आज चाहिँ म फेरि बारीमा आएको छु अनि अस्ति खनेको बाँझोमा चाहिँ मैले लसुन र साग रोपिसकेको छु। अनि अब चाहिँ फेरि यहाँ बाँकी झोडी उखाल्न आएको। आज चाहिँ दिन शीतल छ। म यतिखेर 11 बजीतिर बारी आइपुगेको छु। पानी हल्का सिमसिम पऱ्यो अघि एकछिन चाहिँ, अनि दिन शीतल छ, त्यही भएर बारीमा आएको। शीतल दिनमा चाहिँ काम गर्नु पर्यो भनेर। अनि अस्ति खनेको बारी चाहिँ मैले के गरेर कसरी रोपेको छु देखाउँछु ल म तपाईँहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ भिन्डी बारी भइहाल्यो, अस्ति हेरिहाल्नु भएको छ। भिन्डीको फेद फेदमा चाहिँ मैले मुला रोपेको थिएँ, यसरी उम्रिँदैछ मुला। अनि यहाँ चाहिँ अस्ति खनेको बाँझो हो, यसरी दुईवटा ड्याङ बनाएर लसुन र यहाँ तोरी साग छरेको छु। तोरी साग चाहिँ उम्रिसक्यो, लसुन पनि यसरी कता कता चाहिँ उम्रिँदैछ। सबै चाहिँ मजाले उम्रिसकेको छैन, यस्तो छ। यहाँ पनि लसुन नै छ, यतातिरसम्म चाहिँ लसुन छ, अलिकति चाहिँ लसुनले पुगेन बिउले। अनि यता चाहिँ मुला रोपेको छु। अनि यतापट्टिको बाँझो झार उखालेको ठाउँमा चाहिँ यस्तो झार उखालेको ठाउँमा बाँझो खनेर पनि यहाँ चाहिँ साग रोपिसकेको छु, छरिदिइसकेको छु, उम्रेको छैन, भर्खर हिजो त छरेको। रायो तोरी छरेको छु। अनि पिँडालु बारी झोडी कस्तो जङ्गल थियो नि अस्तिको, त्यो चाहिँ मैले गोडेर चिटिक्क पारेर यस्तो दुलही रानी जस्तो बनाइदिएको छु पिँडालुलाई गोडेर। यसलाई पनि हामीले 15 दिनमा नुहाउँदा जस्तै उसलाई पनि हल्का सन्चो भइरह होला। यताको पनि, यता त झार त थिएन, पिँडालु बाक्लो भएको हुनाले चाहिँ यो गाभा निकालेर यस्तोरी गोडिदिएको छु। यस्तो राम्रो छ यो पिँडालु चाहिँ यसपालि मेरो। यहाँनिर ढुकुरले चल्ल रुङ्दैछ, हेर्नु न। म यहाँ आउँछु जान्छु, चल्दैन पो त यो त, भाग्दैन पो त। टाउको चाहिँ देखिएन यसको। ऊ चङ्खो चङ्खो हुँदै हेर्दैछ बिचरा, डरले होला अहिले आत्तिएर भाग्छ। अनि यो बेसार बारी हो। आज चाहिँ म यतापट्टिको झोडी उखाल्नु आएको, झोडी उखाल्छु कि के गर्छु। यहाँ लसुनमा पनि मल लिएर आएको छु सुली। यो चाहिँ सुलीको मल हो निकालेको, लिएर यहाँ छोडिराखेको छु। आज चाहिँ यहाँ लसुनमा लाएर, यो अस्ति तोरी साग थियो नि, त्यो तोरी साग कस्तो राम्रो भएको थियो, त्यो उखालेर खाइसक्यौँ। अनि यो लसुनलाई चाहिँ अब मल हालेर खनिदिनु पर्ला, अलिअलि गोडिदिनु पर्ला भनेर चाहिँ आज खासमा चाहिँ आएको हो। हेरौँ के के गर्छु। अस्ति मसिनो भएको रायो यत्रो यत्रो भइसक्यो, यस्तरी राम्ररी उम्रिरहेछ। अलि अगुवा भनेको अस्तिको रायो चाहिँ यत्रो यत्रो भइसक्यो। यहाँ छ्यापी र लसुन छ, उता उता चाहिँ छ्यापी छ, यता यता चाहिँ लसुन छ। लसुन र छ्यापीलाई सेप हुन थालिसक्यो। अब यसलाई 2-3 दिनमा गोडी निकालिदिइहाल्छु, साग निकालेर खाइहाल्ने हो। अनि यसलाई पनि गोडिदिने फेरि। यस्तै पो छ त बारी त, मखमली फुल्न थालिसक्यो, यस्तै छ है त। ल लसुन गोडौँ ल अब। Camera is ready.
के गर्नुहुने?
लसुन गोड्न आँटेको,
त्यो
यो फाल्नु भनेर कान्छी झार टिप्न आँटेको। कान्छी
अबै यो त कुन हो यो?
के हो?
मतलब यहाँनिर एउटा बिरुवा थियो नि सानो,
त्यही हो।
आमामामा, कति वर्ष भयो र?
स्ट्यान्ड छ लड्छ है।
ए त्यहाँ त्यस्तो रहेछ। कति वर्ष भयो यो र?
यो 2 वर्ष पोहोर पराएको हो।
म त भर्खर जस्तो लाग्छ, कति लटरम्म फलेको नि फेरि यत्रो भइदिएको कि यो त आफै सुरुमा त पलाएको नि त है।
सुरुमा पुरानो बोट थियो नि त यहाँ, अनि त्यसको दाना झरेको थियो र किरा लागेको दानाहरू झरेको थियो र त्यसकोदेखि उम्रियो आफै, त्यसपछि चाहिँ रोपेको हो।
अनि त्यसको भिडियो पो बनाउनु हुँदै।
देखेको पनि पो थिइनँ, के गर्नु हुँदैछ नि थाहा थिएन।
अब केही हुँदैन, कन्टेन्ट यस्तै त हाल्नु पर्ला नि।
ठिक छ, यता आएर हाई गर्नु। के गर्नु, के भन्नु आयो, अब काम गर्न आएको होइन। ल बाई, राम्रोसँग गर्नु।
ल ल, ओके। लसुन गोड्नु आएको, यो नै बिर्सेछु लसुन गोड्ने खन्ने नै, अनि ल्याइ मागेको मैले चाहिँ छोरीलाई। लसुन चाहिँ मल लाएर सुली राखेर खनिदिनु पऱ्यो भनेको त साथीहरू, कुनै कुनै ठाउँ त लसुन त भर्खर पो उम्रिँदो रहेछ। अब त्यो झार मात्रै खनिदिने निर्णय गरेँ, त्यो झार मात्रै खनिदिने निर्णय गरेँ। ठाउँको ठाउँ निर्णय चेन्ज भइसक्यो मेरो। अनि यो झारहरू मात्रै गोडिदिँदैछु अहिले चाहिँ। अब एक दुई दिनपछि खनिदिनु पर्ला लसुन चाहिँ। अहिले नै चाहिँ अलिक सानै छ जस्तो भयो मलाई, त्यस्तो लाग्यो। हत्तेरिका स्ट्यान्डै लडाउँछु क्या आफै। चाहिँ गोडिसकेँ, झार चाहिँ गोडिदिएँ। अब खनिदिउँ भनेको त हेर्नु न, कोही कोही ठाउँ यत्रो यत्रो छ, सानो सानो भर्खर उम्रिँदै गरेको होइन। भगेराहरूले थुतिदिइहालेको थियो क्या हो, अनि उम्रेकै छैन कुनै कुनै ठाउँ। अनि कुनै ठाउँ यस्तो मसिनो उम्रिँदैछ कि हेर्नु त। अनि कसरी अहिले गोडिदिनु त होइन, अब 15-20 दिनपछि गोडिदिनु पर्ला। यस्तो त छ मसिनो के, भर्खर उम्रिँदैछ यहाँ एउटा, देख्नुभयो, त्यस्तो रहेछ। त्यही भएर लसुन यो त झन् टुसा पनि हानेको छैन। त्यही भएर चाहिँ के भएर यस्तो भयो, लसुन कोही यत्रो ठुल्ठुलो भइसक्यो, कोही त्यस्तो रहेछ। अनि तोरी साग निकालिदिएको हुनाले अब तोरी सागले नै मल कति धेरै लिइहाल्यो होला। अनि बाँकीलाई चाहिँ लसुनलाई चाहिँ मल थपेर अनि अलिअलि खनिदिनु पर्यो भनेको त प्लान फेल भयो। त्यही भएर ठाउँको ठाउँ डिसिजन चेन्ज, आज नखन्ने भनेर। मल पनि अब त्यहाँ पर राख्ने ठाउँ छ, म त्यहाँ खनिराख्छु। यो चाहिँ तोरी साग भयो छुटेकोहरू होइन। अनि यो चाहिँ कान्छी झारे पर्सल्यान भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ। यसको मैले रेसिपी पनि हालेको छु, लिङ्क राखिदिउँला, कसरी खाने भनेर हेर्न चाहनुभयो भने चाहिँ। यो भरे घर जाँदा लगेर जाने। मल लिएर आउँछु है म, त्यहाँ राख्ने ठाउँ हो। यतापट्टि चाहिँ कुहिएकोवाला मल रहेछ, यतापट्टि चाहिँ नकुहिएकोवाला मल।
साथीहरू, मैले चाहिँ लसुनमा मल नलाउने भएपछि मल पनि राखिसकेँ। अनि अब चाहिँ झार गोड्न आँटेको है, यतापट्टिको झार उखालिराख्नु पर्ला। अनि भोलि पर्सितिर फेरि आएर चाहिँ खन्नुपर्छ यसलाई। सुरु गरेँ है त म चाहिँ झार गोड्न। एरोप्लेन उडेर हौ कस्तो आवाज आयो होला, डिस्टर्ब भयो होला, डिस्टर्ब गरिरहन्छ प्लेनले चाहिँ। कस्तो पानी पर्ला जस्तो जस्तो भएर अलि बाक्लो लुगा लाएर आएको। एक झर्को पानी पनि, पानी पऱ्यो भने पनि एक झर्को पानी चाहिँ थामोस् भनेर। पानी त परेन, गर्मी भयो साह्रै नै, पसिनै पसिना भएँ म त। हेर्नुहोस् साथीहरू, मैले चाहिँ बारी एक टुक्रा बाँकी थियो गोड्न, त्यो सकेँ। यहाँनिर चाहिँ यति धेरै घाँस भयो। यो गाउँमा हो भने एक माउ भैँसी उगाउने घाँस निस्क्यो झार। के गर्नु, यहाँ भैँसी छैन। अनि यो चाहिँ मैले यसको यो घर तरुलको मुनि राखिदिएको छु, किनभने त्यो मुनि अलरेडी केही पनि कमाइ हुँदैन, त्यहाँ कुहियोस् झार अनि मल बनोस् भनेर राखिदिएको छु। अनि यस्तो छ, यो चाहिँ जिम्बु हो, यो डिलडिलमा रोपिदिएको थिएँ मैले, झोडीभित्र भए पनि पलिरहेको रहेछ। यहाँको चाहिँ अस्ति एक छाक काटिलगेँ मैले खानलाई। यता पनि छ पातलो, डिलै भरि थियो यो खासमा, झोडीले के केले भएर अनि मासिसकेको छ, हराइसकेको छ। यस्तो राम्रो भयो। यता चाहिँ गोड्दै जाँदै थिएँ, यहाँनिर चाहिँ हेर्नु न यस्तो पुवाल बनाएको रहेछ मुसाले खनेर माटो। राम राम, यस्तो भित्ता त लडाउनै आँटिहालेछ त। यत्रो माटो हेर्नु यहाँ तलसम्म झारेको खनेर। मुसा पनि यत्रो यत्रो छ, ढाडे बिरालो जत्रो जत्रो छ मुसा, कुदिरहन्छ। अझै यतापट्टि चाहिँ अब त्यहाँदेखि उता चाहिँ अहिले नगोड्ने म, थाक्यो। अब 12:30 1 बज्न लाग्यो होला, कति बजे हेरिहाल्छु है, भनेको त मिलेन पो त हेर्नै भिडियो गर्दै त। अनि अर्को फोनमा हेर्नु पऱ्यो एकछिन है, कति बजेछ भने यी 12 देखिँदैन क्या हो यसको त, ब्राइटनेस कम भएर 12:44 भइसकेछ। अनि अब चाहिँ जानु पर्यो घरमा, फेरि दाजुहरू काम गर्दै हुनुहुन्छ। अनि घरमा छतमा छाना हालिहाल्ने भनेर चाहिँ दाजुहरूले छाना हाल्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। त्यही भएर अनि खाजा पनि बनाएर दिनुपर्ने हुन्छ। सो म चाहिँ अब घर जान्छु है त। साथीहरू, भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। सपोर्ट गर्दै गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। कस्तो लाग्दैछ प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है त।